हुनुहुन्छ, उहाँले गर्नुभएको थियो भने यसको संगीत चाहिँ सन्तोष श्रेष्ठ, उहाँ दाङ हुनुहुन्छ, उहाँ हाल काठमाडौँ हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। यसरी हामीले कर्णाली प्रदेशको खेलकुदको गीत तयार गरेका छौँ। कर्णाली प्रदेशका खेलाडीले मार्च पास पोसाक र खेल पोसाक पनि हामीले तयार गरेका छौँ। यसरी हामीले आज अब 100 दिन बाँकी रहेको यो दिनलाई अब हामी सबै सरोकारवालालाई आफ्नो ठाउँबाट अब दिनका होइन घण्टाका हिसाबले बाँकी छ भन्ने म्यासेज दिनका लागि यो कार्यक्रम आयोजना गरी यो कार्यक्रममा प्रमुख अतिथिमा हाम्रो माननीय मन्त्रीज्यू पनि उपस्थित हुनुभएको छ। यो कार्यक्रमले हामीलाई आगामी दिनमा अब 10औं राष्ट्रिय खेलकुदका लागि गर्नुपर्ने बाँकी कार्य समयमै गर्नका लागि यसलाई हामीलाई यसलाई हौसला दिनेछ र यसका लागि हामी अगाडि बढ्नेछौँ भन्दै यहाँ उपस्थित हुनुभएको यहाँ सम्पूर्णमा फेरि पनि म स्वागत गर्दै म यहाँ।
बसोबासको व्यवस्थापन गर्ने गरी तिनै तहको समन्वयमा सञ्चालित हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेशले तयार गरेको गीत सार्वजनिक भएको छ। यो गीत आफैमा एउटा सार्वजनिक मात्र भइरहेको छैन। यो गीतमा प्रतिस्पर्धामा भाग लिएको र प्रतिभा आफैमा उत्कृष्ट हुन्छ। उत्कृष्ट हुँदै गर्दा पनि सबैले छान्न सकिँदैन। छनौटमा नपरेका अरू दुई तीनवटा गीत पनि रेकर्ड भएको मलाई खबर आएको छ। शक्तिबाबु समदर्शीको एउटा गीत हाम्रो कर्णाली शीर्षकको, यस्तै अरूका पनि यस्ता गीतहरू आइरहेका छन् र प्रतिस्पर्धाले नयाँ सिर्जना गर्छ भन्ने कुरा देखिएको छ। र अहिले हामीले सङ्घीय सरकारको समन्वयमा यो 10औं राष्ट्रिय खेलकुदलाई भव्य तरिकाले अगाडि बढाउन सङ्घको मन्त्रीज्यू, त्यसपछि गएर राष्ट्रिय खेलकुद परिषद र विभागीय टिमका साथीहरूसँग बसेर यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने गतिविधि यहाँहरूको बिचमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले हामीले यो खेल संरचना लगायत प्रदेशका निर्माण भएका।